सबै हाम्रो यहाँको कर्मचारीहरू पनि हुन्, बाहिरबाट जुन आउनुहुन्छ उहाँहरू पनि भयो, के अरे हाम्रो यहाँको सबै कर्मचारीहरू पनि हुनुहुन्छ। अब धेरैजना यसबाट लाभान्वित हुनुहुन्छ। मलाई विश्वास छ यो राम्रैसँग सबैको समयको बचत पनि हुन्छ। कर्मचारीज्यूहरूको यहाँ आएर जाने बेलामा सबै किनमेल गरेर यहाँबाट र डिडिसीबाट पनि, डिडिसी पनि नजिकै हुनुहुन्छ, किनेर जानुहुन्छ, धेरै समयको पनि बचत हुन्छ र यहाँ बिक्री यो व्यापार पनि राम्रो हुन्छ भनेर गर्छ नि। त्यो हो फार्नु हुँदैन, त्यसमा प्रयासरत छु, एकदमै हुन्छ। आएर यहाँ आए बेलामा किन्नु होला, अनि कर्मचारीहरू त सबैजना यहीँबाट किन्नु होला, जति आउनुहुन्छ यहाँभित्र सबैजना एकचोटि यहाँ आएर भिजिट गर्नु होला। 142 प्रकारको छ यहाँ सामानहरू, 5 ठाउँमा छ हाम्रो, अरू अगाडि पनि खोल्छु। यो भाटभटेनीमा पनि एउटा स्टल राखौँ कि भनेर हाम्रो सोच छ, हेरौँ अगाडि अब के हुन्छ।
अफिस छुट्टी भएपछि पनि लिनलाई हामीलाई गाह्रो पर्यो, यहाँ राखिदिनु भयो भने हामीले तपाईँहरूको सेवा पाउँथ्यौँ भनेर ठुलो माग भएको हुनाले माननीय मन्त्रीज्यूको सचिवको निर्देशनअनुसार हामीले यहाँ चाहिँ आजबाट शुभारम्भ गरेका छौँ। राज्यभरका जहाँ जहाँ हाम्रो उपस्थिति छ त्यहाँ 193 स्थानबाट हामीले सहुलियत मूल्यमा खाद्य वस्तुहरू, विभिन्न प्रकारका खाद्य वस्तुहरू जो हामीसँग उपलब्ध छन् उपलब्ध गराइरहेका छौँ प्रति केजी 5 रुपियाँ छुटमा। हाम्रो चाहिँ हामीले पुर्याउनै सकेका छैनौँ। जनताहरू चाहिँ तपाईँ दूर दराजमा जानु, हाम्रो चाहिँ जहाँ लक्षित वर्गहरू हुनुहुन्छ, सर्वसाधारण उपभोक्ताहरू, न्यून आय भएका वर्गहरू आउने, हामीलाई माया गर्ने त उहाँहरूले हो नि, आउनुहुन्छ। अब सबै सुविधा भोगी छैन नि त जनताहरू चाहिँ होइन। कर्णालीमा छ, कर्णालीमा कहाँ पुगेन तपाईँलाई, सबै ठाउँमा सबै पालिकाहरूमा हामीले सम्झौता गरेर उपलब्ध गराउँदै रहेका छौँ। सबै जिल्लामा चाहिँ हाम्रा कार्यालयहरू छन्, पालिकाहरूमा छन्, बिक्री केन्द्रहरू छन्, सबै स्थानमा हामीले उपलब्ध गराएकै छौँ। सेवा विस्तार हाम्रो व्यापक छ, राज्यव्यापी छ। दार्चुलादेखि ताप्लेजुङसम्म, झापादेखि कञ्चनपुरसम्म हाम्रो चाहिँ अधिकांश जिल्लामा सेवा भएको हुनाले हामीले किसानलाई पनि सेवा दिइरहेका छौँ। समर्थन मूल्यमा खाद्यवस्तु खरिद गरेर र उपभोक्ताहरूलाई सहुलियत मूल्यमा खाद्यवस्तु चाहिँ उपलब्ध गराएर हामीले दोहोरो सेवा भूमिका निर्वाह गरिरहेका छौँ। आम उपभोक्ताहरूलाई खाद्य व्यवस्था कम्पनीबाट उपलब्ध गराइएका वस्तुहरू, खाद्य तथा गैर खाद्य वस्तुहरूबाट सेवा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। हामीले कोरोना कालमा त्यतिखेरको अवस्थालाई मध्यनजर गरेर होम डेलिभरीको सेवा शुभारम्भ गरेका थियौँ र अहिले पनि गाह्रो साह्रो पर्दा गरिएको छ र यहाँ आएर रोजेर लिने इच्छा भएको हुनाले त्यति प्रभावकारी छैन।